ताली कम हुनु भएन है। हाम्रो आजको दुलहा एकदम हँसिलो मुहार लिएर आउँदै हुनुहुन्छ। Finally the day has come भन्ने सोचिरहनु भएको छ होला उहाँले। Let's go! ताली कम भयो। हाम्रो ड्रमर आउँदैछ, ड्रमर। बबी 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 बबी। आउनुहोस्, हामी आजको गोर्जियस, ब्युटिफुल एलिगेन्ट ब्राइडलाई स्वागत गर्दैछौँ।
स्वागत गर्न चाहन्छु। आदरणीय मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा त्रिएकको आत्मिक उपस्थितिमा रहेर आजका दुलहा राजेश गुरुङ अर्थात् साजन गुरुङ र आजकी दुलही बबिता राई बीच सम्पन्न हुन गइरहेको यस पवित्र विवाह समारोहमा हामी गवाही बन्नका निम्ति उपस्थित भएका छौँ। र त्यसो भन्दै गर्दाखेरि यहाँहरूलाई म यो विवाहको समारोह अवधिभरि हल्ला कम गरी हरेक कुराहरू मनमा राखेर यस भन्नुपर्ने ठाउँमा हो, भन्नुपर्ने ठाउँमा हो र होइन भन्नुपर्ने ठाउँमा होइन भनिदिन म अनुरोध गर्दछु। विवाह चाहिँ सृष्टिकालमा मानिसको त्यो निर्दोष अवस्थामा परमेश्वरले त्यो एउटा सुन्दर समयमा स्थापित गर्नुभएको हो। यस संसारलाई ख्रीष्ट येशूले, यस संस्कारलाई ख्रीष्ट येशूले गलीलको काना नगरमा भएका विवाह उत्सवमा दिनुभएको आफ्नो उपस्थिति र गर्नुभएको त्यो पहिलो चमत्कारद्वारा अझ गरिमामय बनाउनु भएको छ। यस पवित्र प्रथाले ख्रीष्ट र उहाँको मण्डलीबीच विद्यमान पौराणिक एकताको प्रतीक जनाउँदछ। त्यसकारण विवाह हाम्रो लागि त्यो रहस्यमय एकता हो जुन ख्रीष्ट र उहाँको मण्डलीबीच विद्यमान छ। प्रेरित पावलले सबै माझ विवाह आदरणीय भएको भनी प्रशंसा गर्नुभएको छ। त्यसैले लापरवाही तथा हल्का तरिकाले विवाह बन्धनमा प्रवेश गर्न राम्रो होइन अनि परमेश्वरको भयमा आदरणीय, सावधानी तथा गम्भीरतापूर्वक विवाह बन्धनमा बाँधिनु पर्दछ। यस पवित्र विधिभित्र वैवाहिक सम्बन्धमा एक हुनको निम्ति अब यहाँहरू दुईजना पूर्ण रूपले तयारी रहेको हामीले देखिरहेका छौँ। यसै कारण उहाँहरू दुईबीच कानुनी रूपमा विवाह हुन सक्दैन भन्ने वैधानिक कारण कसैसँग यहाँ उपस्थित हुनुभएका तपाईँहरूमाझ कसैसँग यदि छ भने अब बोल्नका लागि यहाँहरूलाई अनुमति दिइन्छ कि त सधैँको निम्ति हजुरहरू मौन रहनुपर्ने हुन्छ। र यहाँहरूलाई म 30 सेकेन्डको लागि समय दिनेछु। यहाँहरूले देखाउनु भएको यो मौनताले के जनाउँछ भने उहाँहरू दुईजना बीच कानुनी रूपमा अथवा विवाहको यस महत्त्वपूर्ण घडीमा यो विवाह रोक्ने कुनै पनि कारण नभएको दर्शाउँदछ। त्यसो हुँदा म यो विवाहलाई अगाडि बढाउन चाहन्छु। पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि हामी 13 सम्म हेर्नेछौँ। यहाँ मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ, प्रेम दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, न त सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा प्रेम रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तै विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यस यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन। हामी आज यस घडी यहाँ किन उपस्थित भएका छौँ भने आजका दुलहा राजेश गुरुङ अथवा साजन गुरुङ र आजकी दुलही बबिता राईसँग एउटा नयाँ कुराको सुरुवात चिन्ह लगाउन उपस्थित भएका छौँ। हामी यहाँ परमेश्वर र यहाँ उपस्थित सम्पूर्ण मानिसहरूको अगाडि यहाँहरूलाई पति र पत्नीको रूपमा तपाईँहरूको जीवनको उत्सव सुरु गर्न आएका छौँ। आज तपाईँहरूले एक अर्कालाई जीवनभरको प्रतिबद्धता गर्नुहुनेछ। यो एक प्रतिज्ञापूर्ण सुरुवात हो। आज तपाईँहरूले आफ्नो प्रेमको यो घोषणा गर्नु भनेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण बयान हो भनी स्वीकार गर्नु हो। उत्पत्ति 2:24 भन्छ, यसै कारण मानिस आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। त्यसैले आज हामी परमेश्वरको अगाडि गरिएका प्रतिज्ञाहरू सहित परमेश्वरले बनाउनु भएको एकतालाई सुरु गर्दछौँ। यस सुरुवातको निम्ति तपाईहरूको अगाडि राख्नलाई मैले यो पहिलो कोरिन्थी 13 अध्याय उत्तम पाठ हो भनेर छान्ने गरेको छु र छानेको छु। तपाईँले वैवाहिक जीवन सुरु गर्नुहुँदा तपाईँको दिमागमा यसको परिभाषा स्पष्ट रूपमा आउन महत्त्वपूर्ण कुरा हो। यो खाकाले ती दिनहरूको लागि अनुस्मारकको रूपमा सहयोग गर्न सक्छ जब तपाईँले प्रेमको खडेरी परे जस्तो जीवनमा अनुभव गर्नु थाल्नुहुनेछ। अब म त वाक्कै भएँ, मेरो श्रीमती त गनगने पर्यो, मलाई त दिक्कै लाग्यो, मेरो श्रीमतीलाई मैले कसरी पनि खुसी पार्न सकेन, होइन मेरो श्रीमान त गठेनै पऱ्यो कि क्या हो, यस्तो यस्तो सोचाइहरू मनमा एक दिन आउनेछ। अनि त्यो समयमा जब तपाईँले यो प्रेमको परिभाषालाई स्पष्ट रूपमा बुझिराख्नुहुनेछ, त्यसले तपाईँलाई रिफ्रेस हुन सहायता गर्नेछ, फेरि ताजा करण गर्नको निम्ति तपाईँलाई सहायता पुग्नेछ। जीवनको हरेक पलको आनन्द लिने यस प्रेमको स्रोत केवल परमेश्वर हुनुहुन्छ। प्रेम कहिले विफल हुँदैन। यस्तो उत्कट प्रेम परमेश्वरले दिनुभएको प्रेम हो जसमा कठिनाइहरू मार्फत काम गर्ने शक्ति र साहस हुन्छ। प्रेम प्रतिकूलताको सामना गर्न जहिले पनि दृढ रहन्छ। यो प्रेम हामीले एउटा रोमान्स उपन्यासमा देखेको कथा जस्तो हुने छैन। अर्थात् एउटा फिल्मको पर्दामा झालास जुलुस देखिएको प्रेम जस्तो हुने छैन। त्यहाँनिर प्रेमिकाले आफ्नो प्रेमीलाई अत्यन्तै रुचाएको, अत्यन्तै भनौँ देख्न चाहेको र पछ्याएको हामी कोही बेला पाउँछौँ। कोही बेला प्रेमीले प्रेमिकाको पछि गरेको ज्यानै जोखिममा लगाएर चाहिँ उसको पछि प्राप्त गर्नको निम्ति आफ्नो प्रेमिकालाई प्राप्त गर्नको लागि लागिपरेको देख्छौँ। अनि उत्तरार्धमा आएर फेरि हामी के देख्छौँ भने फेरि त्यही केटाले धोका दिएको अथवा त्यही केटीले धोका दिएको हामी यस्तो फिल्महरू हेर्ने गर्छौँ। आज त्यो टप्किरहने किसिमको त्यो पर्दाको प्रेम जस्तो तपाईँहरूको प्रेम हुनु हुँदैन। साँचो कहिले नत्याग्ने प्रेमको स्रोत केवल परमेश्वर हुनुहुन्छ र तपाईँहरूको जीवनमा यो प्रेम स्थिर राख्नका निम्ति परमेश्वरलाई राख्न आवश्यक छ। यो प्रेम गहिरो र स्थायी छ, विश्वास र प्रतिबद्धतामा आधारित रहन्छ। धेरैचोटि मैले यो भनिराख्ने भएको हुँदाखेरि म धेरै छोटकरीमा अगाडि बढ्नेछु। प्रेम चाहिँ एउटा स्वामित्व हो। हामीले पद 6मा हेऱ्यौँ भने, 6को कलाई हेऱ्यौँ भने, अब यो छाप भन्ने कस्तो कुरा रहेछ भने पुरातन संस्कारमा चाहिँ यो किन पावलले यो किन यो उपदेशकको पुस्तक हामीले हेर्नुपर्छ, श्रेष्ठ गीतको पुस्तक हामीले हेर्नुपर्छ। 8 अध्यायलाई हेरौँ, यहाँ 6 र 7 पढ्नेछु म। मलाई तपाईँको हृदयमा एउटा छाप जस्तै लगाइदिनुहोस्, तपाईँको पाखुरामा एउटा छाप जस्तै, किनभने प्रेम चाहिँ मृत्यु जस्तै प्रबल हुन्छ, यसको तृष्णा चिहान जस्तै हट्ठी हुन्छ। त्यो कुनै पनि ज्वालाभन्दा पनि कडा दन्किएको आगो जस्तै दन्किरहन्छ। थुप्रै पानीको भलले पनि प्रेमलाई मेट्न सक्दैन, खोलाहरूले यसलाई कदापि बगाउन सक्दैन। कुनै मानिसले प्रेमको सट्टामा एउटा घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिने थियो। श्रेष्ठ गीत 8 अध्यायको 6 र 7 यो लेखिएको छ। त्यसकारण पहिलो कुरा हामीले के बुझ्यौँ भने प्रेम चाहिँ स्वामित्व हो। पुरातन संसारमा छापले स्वामित्वलाई सङ्केत गर्थ्यो र सोलोमन यहाँ आफ्नो प्रियजनलाई भन्दैछन् कि हामी एक अर्काको हौँ। हालेलुया। हामी एक अर्काको हौँ भन्ने कुरा बुझाउँछ यसले। यस सन्दर्भमा छाप हाम्रो विवाह ब्यान्डसँग धेरै समान छ। विवाहको ब्यान्डले भन्छ म कसैसँग प्रतिबद्ध छु, म कसैप्रति वफादार छु। सोलोमनकी दुलाईले के भन्छन् सम्झनुहोस्, मेरा प्रेमी मेरै हुनुहुन्छ र म उहाँकी हुँ। श्रेष्ठ गीत 2 अध्यायको 16 तपाईँले हेर्नु भने अब मेरा प्रेमी मेरै हुनुहुन्छ र म उहाँकी हुँ। यो कुरा चाहिँ मनमा राख्नुपर्ने हुन्छ आजकी दुलाईले। प्रेम स्थायी हुन्छ। पहिलो स्वामित्व, प्रेम स्वामित्व हो र दोस्रो स्थायी हुन्छ प्रेम। प्रेम मृत्यु जस्तै बलियो छ अरे। मृत्यु स्थायी छ, जसरी मृत्यु उल्टाउने कुनै उपाय छैन, यीशु फेरि आउनुहुँदा बाहेक चिहानबाट फर्किने कुनै बाटो छैन। प्रेम त्यति बलियो छ, जसरी मृत्यु स्थायी छ त्यसरी नै प्रेम पनि बलियो छ। आमेन। यहाँ एउटा हेर्नु, परमेश्वरले सूर्यमुनि दिनुभएको यस व्यर्थ जीवनकालमा आफूले प्रेम गरेकी पत्नीसँग जीवनका सुखभोग गर भन्छ। उपदेशक 9:9 सोलोमन भन्छ, तपाईँले रोज्नुभएका पत्नीसँग आफ्नो सम्पूर्ण जीवनको आनन्द लिनुहोस्। हालेलुया। प्रेम जोस हो, एक ज्वाला, प्रेममा एक ज्वाला छ, एक जोस जुन पति र पत्नी बीच रहनुपर्छ। पति पत्नीहरू एक अर्काप्रति उत्कट तरिकाले जोसिलो बनेको परमेश्वर चाहनुहुन्छ। मैले अघिदेखि भन्दैछु, तपाईँहरूले आफ्नो सम्बन्धमा परमेश्वरलाई राख्नु पर्दछ। प्रेम दृढ हुन्छ। प्रेम यस्तो हो, छोड्दै छोड्दैन। जसरी मैले तपाईँलाई भन्ने गरेको छु, याकुबले राहेलको निम्ति 7 वर्षसम्म लाबानको सेवा गरे। तिनले राहेललाई यति प्रेम गर्थे कि त्यो समय तिनलाई थोरै भए जस्तो लाग्यो। 7 वर्ष नोकर गर्नु थोरै भए जस्तो लाग्यो। उत्पत्ति 29 अध्यायको 20 पद हामीले पढ्यौँ भने पाउँछौँ। तर लाबानले छल गरेर राहेलको सट्टामा लेया दिएपछि अर्को 7 साल याकुबले लाबानको सेवा गरे। त्यो निर्णय गर्नु कति गाह्रो थियो मान्छेलाई। हेर्नुहोस्, फेरि थप 7 वर्ष, 14 वर्ष अब लाबानको उसले सेवा गर्दैछ। कारण किन भन्दाखेरि आफूले मन पराएकी आफ्नी प्रेमिका प्राप्त गर्नेको निम्ति। अनि प्रेम दृढ मात्रै हुँदैन, प्रेम चाहिँ अमूल्य हुन्छ। हालेलुया। Love is priceless. सोलोमनको विचार यस्तो छ कि यदि एकजना मानिस आएर तपाईँको प्रेमको लागि आफूसँग भएको सबै पैसा तपाईँलाई दियो भने त्यो मानिस पूर्णतया अपमानित हुन्छ भनेर भन्छ, तिरस्कार गरिनेछ। प्रेम यति अमूल्य छ कि संसारको सबै पैसाले यसलाई बदल्न सक्दैन। हुन त आजभोलि प्रेम पैसामा बदलिन्छ, तर त्यो प्रेम होइन। साँचो प्रेम कुनै कुनै कुरामा बदलिँदैन। यस जीवनमा हामीले पाएको सबैभन्दा बहुमूल्य चिज परिवार हो। जो मान्छेले परिवारलाई चिन्दैन, जो मान्छेले परिवारलाई जान्दैन, त्यो मान्छेले बिहा नगरेको ठिक हुन्छ। किनभने विवाह गर्नु भनेको परिवार बढ्नु हो, जिम्मेवारी हुनु हो। जो मान्छे परिवारप्रति जिम्मेवारी छैन उसले बिहा नगर्नु ठिक हो। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रयत्न गर भन्छ। एफिसी 4 अध्यायको 2 र 3 ले यो भन्छ। एक दिन मैले भने अघि, मानिसको स्वभाव हो बिस्तारै थाक्दै जानेछ, तर परमेश्वरको आत्मा चाहिँ तपाईँहरूसँग रहनुभयो भने तपाईँहरू चाहिँ ताजा बन्दै जानुहुनेछ। हरेक दिन तपाईँको प्रेम चाहिँ नवीकरण हुनेछ। हालेलुया। यहाँ लेखेको छ कलसी 3 अध्यायको 12, 13, 14 पढौँ। परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारणा गर। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। यसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी प्रेम धारणा गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। हालेलुया। प्रेम छैन सक्यो, प्रेम छ सबै कुरा छ। एकभन्दा दुई असल हो, किनकि तिनीहरूले आफ्नो कामको असल फल पाउनेछ। यदि एउटा लड्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोड्दा पनि उठाउने कोही साथी नहुने विचार। त्यस्तै यदि दुईजना सँगै सुते भने ती न्यानो हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छ। 3 सुतले बाटेको डोरी चाँडै चुडिँदैन। आमेन। उपदेश 4 अध्यायको 9 देखि मैले 12 सम्म पढेँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। अझै हामी अगाडि बढ्दै जानेछौँ, एकदमै अगाडि जानेछौँ। अब यहाँ धेरैजनाले एउटा शब्द जान्नुहुन्छ, डिभोर्स भन्ने। नेपालीमा पार्पचुके भन्छ। त्यो भएर यहाँको मानिसहरूले विवाह भन्ने कुरो चाहिँ ठुलै निर्णय सोच्छन्। हाम्रो मान्छेले त्यति ठुलो निर्णय सोचेको देख्दिनँ, तर ठुलो निर्णय भनेर सोच्नुपर्छ, हजारौँपल्ट सोच्नुपर्छ कसैसँग बिहा गर्नुभन्दा अगाडि। किनभने नसोचिकन बिहा गर्नाले विभिन्न घटनाहरू घट्नेछ। अब यहाँ पति त्याग्नु हुन्न भन्ने शिक्षा पनि छ, विवाह विच्छेदको कुरा पनि छ यहाँ। येशूले यी कुराहरू भनिसक्नु भएपछि उहाँ गलिलबाट हिँडेर यहुदिया इलाकाको यर्दन नदीको पारी भएको भागमा जानुभयो। मानिसहरूको ठुलो घुइँचो उहाँको पछि लाग्यो। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि केही फरिसीहरूले उहाँकहाँ आएर उहाँलाई कुरै कुरामा फसाउन सोधे, कसैले कुनै कारणले आफ्नो पत्नी त्याग्नु हुन्छ कि हुँदैन? येशूले जवाब दिँदै भन्नुभयो, के तिमीहरूले धर्मशास्त्रमा पढेका छैनौ? सुरुमा नै सृष्टिकर्ताले मानिसलाई पुरुष र स्त्री गरी बनाउनु भयो। यसकारण पुरुषले आफ्नो आमा बुबालाई छोडेर आफ्नी पत्नीसँग बस्छ र ती दुई मिलेर एउटै शरीर हुन्छन्। त्यसैले अब तिमीहरू दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। आमेन। फरिसीहरूले उहाँलाई सोधे, त्यसो भए किन मोशाले विवाह विच्छेदको त्यागपत्र दिएर पत्नीलाई आज्ञा दिए? येशूले जवाब दिनुभयो, तिमीहरूको हृदयको कठोरताले अथवा अटेरी मनको कारणले गर्दा नै मोशाले पत्नी त्याग गर्ने अनुमति तिमीहरूलाई दिएका हुन्, तर सुरुदेखि नै यस्तो थिएन। म तिमीहरूलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नी स्वास्नीलाई त्यागेर अर्कोसँग विवाह गर्छ त्यसले व्यभिचार गर्छ, अनि जसले त्यागिएकोलाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्छ। यहाँ कुनै पनि छुट छैन आफ्नो श्रीमान या त श्रीमतीलाई त्याग्ने। एउटै ठाउँमा छुट छ, यदि आफ्नो श्रीमती बेइमानी भई भने अर्थात् आफ्नो श्रीमानले बेइमान गर्यो भने, त्यो बाहेक कहीँ पनि त्याग्ने छुट छैन बाइबलमा। त्यस कारण हजारपल्ट सोच्नुपर्छ। अहिले समय म दिन्छु तपाईँहरूलाई। प्रेम निष्कपट होस्। जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रेममा सेवा गर्दै रह। हालेलुया। प्रेममा प्रभुको सेवा गर्दै रह। अनि फेरि विवाह गरिसकेर कुनै त प्रभुको सेवा गर्न छोड्छन् अरे, सराप पर्छ फेरि त्यहाँ पनि। होसियार। सबैको बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटोलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। हिब्रू 13:4। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अब यहाँहरूलाई मैले सोध्नु आवश्यक छ र यो आवश्यक भएको कारणले गर्दाखेरि म यस घडी यहाँहरू दुवैजनालाई म केही प्रश्नहरू सोध्न चाहन्छु। यो प्रश्नहरू यस प्रकार छ, के तपाईँहरूलाई कानुनी रूपमा यो पवित्र विवाह बन्धनमा बाँधिनको निम्ति वञ्चित गर्ने अथवा रोक्ने कुनै बाधा छ भने अब यहाँहरू दुवैजना बोल्न सक्नुहुन्छ। यहाँहरू दुवैजनालाई पूर्ण आश्वासन होस्, यदि कसैले परमेश्वरको वचनले अनुमति दिएको भन्दा अन्य प्रकारले वैवाहिक सम्बन्ध गाँसेको खण्डमा उनीहरूलाई परमेश्वरले एक गर्नुभएको ठहर हुँदैन, न त हुन्छ कानुनी रूपमा उनीहरूको विवाह वैधानिक। र यहाँहरूलाई म 30 सेकेन्डको समय दिन्छु। यदि तपाईँहरू दुईजनाको बिचमा यदि विवाह हुन सक्दैन भन्ने अहिले आयो भने मैले यति भनिसक्दा तपाईँहरू यो 30 सेकेन्डभित्रमा बोलेर यो विवाहलाई म यहाँ रोक्नेछु। अनि
छैन।
ल, त्यसो भने ताली लगाइदिनु। यहाँहरू साँची हुनुहुन्छ, उहाँहरूलाई मैले जबरजस्ती विवाह गर्न लगाइरहेको छैन र विवाह जबरजस्ती गर्दै छैन, किनभने उहाँहरूले मलाई अनुमति दिइराख्नु भएको छ। उहाँहरूको विवाह रोक्ने कुनै पनि उहाँहरूसँग कारण छैन भनिसक्नु भएको छ र उहाँहरूको निर्णय एकदमै दरिलो भएको हामीले देखेका छौँ। राजेश गुरुङ अथवा साजन, तपाईँले परमेश्वरको अध्यादेशपछि विवाहको पवित्र विधिमा आजकी दुलाई बबिता राईलाई आफ्नी विवाहित पत्नीको रूपमा ग्रहण गर्न के तपाईँ साँच्ची नै तयार हुनुहुन्छ?
100% तयार छु।
तपाईँहरू दुईजनालाई मृत्युले अलग नगरेसम्म अरू सबैलाई त्यागेर, यो सबैलाई भन्ने कुरा छ है यहाँ, अरू सबैलाई त्यागेर के तपाईँ जीवनभरि बबितासँग मात्र, फेरि अरू बबिता होइन, आजकी दुलाई बबिता राईसँग मात्र विश्वासयोग्य भई सुख वा दुःखमा, समृद्ध अवस्थामा वा गरिबीमा, स्वस्थ वा बिरामी अवस्थामा उसलाई मात्र प्रेम गर्नेछु, उसको सेवा गर्नेछु, उसलाई सान्त्वना दिनेछु, उसलाई आदर गर्नेछु र उसलाई आफूसँगै राख्नेछु भनी प्रतिज्ञा गर्न तयार हुनुहुन्छ?
तयार छु।
म यसै गरी आजकी दुलाईलाई पनि म प्रश्न सोध्नेछु, प्रश्न गर्नेछु। बबिता राई, तपाईँले परमेश्वरको अध्यादेशपछि विवाहको पवित्र विधिमा राजेश गुरुङलाई अर्थात् साजन गुरुङलाई आफ्नो वैवाहिक पतिको रूपमा ग्रहण गर्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
तपाईँहरू दुईजनालाई मृत्युले अलग नगरेसम्म अरू सबैलाई त्यागेर के तपाईँ आफ्नो जीवनभरि साजन गुरुङलाई अर्थात् राजेश गुरुङसँग मात्र विश्वासयोग्य भई दुःख वा सुखमा, समृद्ध अवस्थामा वा गरिबी अवस्थामा, स्वस्थ वा बिरामी अवस्थामा उहाँलाई मात्र प्रेम गर्नेछु, उहाँको सेवा गर्नेछु, उहाँलाई सान्त्वना दिनेछु, उहाँलाई आदर गर्नेछु र उहाँलाई आफूसँगै राख्नेछु भनी प्रतिज्ञा गर्न तयार हुनुहुन्छ?
तयार छु।
अब हामीले देखिरह्यौँ आज विवाहको प्रमुख केन्द्र भनौँ न है, हाम्रो दुलाही नै हो। अनि यति राम्री एकदम सुन्दरी है क्विन आजको है हामीले देखिरहेका छौँ। यति सुन्दर दुलाहीलाई आजको दुलाहासँग विवाह गर्न कसले अनुमति दिँदै हुनुहुन्छ? ल उहाँलाई हेर्न सबैजनाले। उहाँ दुलाहीको पिता हुनुहुन्छ पृथ्वीमान राई, उहाँले अनुमति दिइसक्नु भएको छ र अब हामी अगाडि बढ्नेछौँ। अब कोही कोही बेला यस्तो छ क्या, हाम्रो बाइबल धर्मशास्त्रमा सबै कुरा छर्लङ्ग देखाइदिन्छ, मानिसहरूले कोही बेला छल पनि गर्छन् होइन। त्यस कारणले अब उहाँले भनेकै बबितै हो कि होइन, बोल्ने बबितै हो कि होइन, त्यो हेर्नुपर्ने भयो है। अब यो यहाँदेखि उता भरे झुक्यो भने त फेरि गाह्रो छ। अब आफ्नो बबिता हो कि होइन? ल आजको दुलालाई म अनुरोध गर्छु कि उहाँको त्यो घुम्टो खोलिदिन। ठिक छ, हो नि है। अब चाहिँ अब हो भने त फेस टु फेस भन्छ नि होइन, एकदमै एकदम अनुहार अनुहार जुदाएर चाहिँ हेराहेर गर्नुपर्ने भयो। र अब दुलाहाले दुलाहीको दाहिने हात समाउन म अनुरोध गर्दछु। दाहिने हात, दाहिने हातले दाहिने हात समातेर अब बस्ने एकदमै। ल होइन, उभिने। आज त बस्न पाइँदैन, म जे भन्छु त्यो भन्नुपर्ने हुन्छ। बबिता,
भन्नुपर्ने भाषामा
भन्नुपर्ने।
ए बबिता,
बबिता, म राजेश गुरुङ
म राजेश गुरुङ
परमेश्वरको वैधानिक नियम अनुसार
परमेश्वरको वैधानिक नियमअनुसार यो मेरो सच्चा प्रतिज्ञा हो कि म तिमीलाई कानुनी रूपमा मेरी
सच्चा प्रतिज्ञा हो कि म तिमीलाई कानुनी रूपमा मेरी वैवाहिक
वैवाहिक श्रीमतीको रूपमा अपनाउन र जीवनभरि आफूसँग राख्न चाहन्छु।
श्रीमतीको रूपमा अपनाउन र जीवनभरि आफूसँग राख्न चाहन्छु। अनि जबसम्म मृत्युले हामीलाई अलग गर्दैन तबसम्म दुःख वा सुखमा, समृद्ध अवस्थामा वा गरिबी अवस्थामा, स्वस्थ अवस्थामा वा बिरामी अवस्थामा म तपाईँलाई सधैँ प्रेम गर्नेछु, तपाईँको सेवा गर्नेछु, तपाईँलाई सान्त्वना दिनेछु, तपाईँलाई आदर गर्नेछु र तपाईँको मात्र
अनि जबसम्म मृत्युले हामीलाई अलग गर्दैन तबसम्म दुःख वा सुखमा, समृद्ध अवस्थामा वा गरिबी अवस्थामा, स्वास्थ्य अवस्थामा वा बिरामी अवस्थामा म तपाईँलाई सधैँ प्रेम गर्नेछु, तपाईँको सेवा गर्नेछु, तपाईँलाई सान्त्वना दिनेछु, तपाईँलाई आदर गर्नेछु र तपाईँको मात्र वफादार पति भएर बाँच्नेछु भनी परमेश्वर पिता, प्रभु यीशु ख्रीष्टको र पवित्र आत्माको नाउँमा अनि
वफादार पति भएर बाँच्नेछु भनी परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा अनि यहाँ भएका सम्पूर्ण साक्षीहरूको उपस्थितिमा प्रतिज्ञा गर्दछु।
यहाँ भएका सम्पूर्ण साक्षीहरूको उपस्थितिमा प्रतिज्ञा गर्दछु।
अब त्यो समय राख्ने, अब अघिकै हात समय राख्ने। अब दुलाई बोल्ने बेला भयो। साजन,
साजन,
म बबिता परमेश्वरको वैधानिक नियम अनुसार
म बबिता परमेश्वरको वैधानिक नियम अनुसार यो मेरो सच्चा प्रतिज्ञा हो कि म तपाईँलाई कानुनी रूपमा मेरो वैवाहिक पतिको रूपमा अपनाउन
यो मेरो सच्चा प्रतिज्ञा हो कि म तपाईँलाई कानुनी रूपमा मेरो वैवाहिक पतिको रूपमा अपनाउन र जीवनभरि आफूसँग राख्न चाहन्छु।
र जीवनभरि आफूसँग राख्न चाहन्छु।
अनि जबसम्म मृत्युले हामीलाई अलग गर्दैन तबसम्म दुःख वा सुखमा, समृद्ध अवस्थामा वा गरिबी अवस्थामा, स्वास्थ्य अवस्थामा वा बिरामी अवस्थामा
अनि जबसम्म मृत्युले हामीलाई अलग गर्दैन तबसम्म दुःख र वा सुखमा, समृद्ध अवस्थामा वा गरिबी अवस्थामा, स्वस्थ अवस्थामा वा बिरामी अवस्थामा म तपाईँलाई सधैँ प्रेम गर्नेछु, तपाईँको सेवा गर्नेछु, तपाईँलाई सान्त्वना दिनेछु, तपाईँलाई आदर गर्नेछु र तपाईँको मात्र वफादार पत्नी भएर बाँच्ने छु भनी परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट, पवित्र आत्माको उपस्थितिमा र यहाँ भएका सम्पूर्ण साक्षीहरूको उपस्थितिमा यो प्रतिज्ञा गर्दछु।
म तपाईँलाई सधैँ प्रेम गर्नेछु, तपाईँको सेवा गर्नेछु, तपाईँलाई सान्त्वना दिनेछु, तपाईँलाई आदर गर्नेछु र तपाईँको मात्र वफादार पत्नी भएर बाँच्ने छु भनी परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट, पवित्र आत्माको उपस्थितिमा र यहाँ भएका सम्पूर्ण साक्षीहरूको उपस्थितिमा यो प्रतिज्ञा गर्दछु। अब दुईजनाले नै प्रतिज्ञा गरिसक्नु भएपछि अब हामी प्रतिज्ञाको रिङ पनि साट्नेछौँ है। बबिता, हाम्रो विवाहको चिन्हको रूपमा यो औँठी म तपाईँलाई लगाइदिँदैछु।
बबिता, हाम्रो विवाहको चिन्हको रूपमा यो औँठी म तपाईँलाई लगाइदिनेछु, लगाइदिँदैछु।
लगाइदिँदैछु। परमेश्वरको प्रेमभित्र रहेर मेरो शरीरले म तपाईँलाई सम्मान गर्दछु।
परमेश्वरको प्रेमभित्र रहेर मेरो शरीरले म तपाईँलाई सम्मान गर्दछु।
जो म हुँ तपाईँलाई सुम्पिँदछु र त्रिएक परमेश्वरको प्रेमभित्र रहेर मसँग भएका सम्पूर्ण सम्पत्ति र तपाईँसँग मेरा जीवन साझेदारी गर्नेछु भनी यो औँठी तपाईँलाई लगाइदिन
जो म हुँ तपाईँलाई सुम्पिँदछु र त्रिएक परमेश्वरको प्रेमभित्र रहेर मसँग भएका सम्पूर्ण सम्पत्ति र तपाईँसँग मेरा जीवन साझेदारी गर्नेछु भनी यो औँठी तपाईँलाई लगाइदिन चाहन्छु।
चाहन्छु। ल, औँठी लगाइदिनुहोस्। मलाई लाग्छ औँठी लगाइसक्नु भएको छ। साजन,
साजन, हाम्रो विवाहको चिन्हको रूपमा यो औँठी म तपाईँलाई लगाई दिँदैछु।
हाम्रो विवाहको चिन्हको रूपमा यो औँठी म तपाईँलाई लगाइदिँदैछु। परमेश्वरको प्रेमभित्र रहेर मेरो शरीरले म तपाईँलाई सम्मान गर्दछु।
परमेश्वरको प्रेमभित्र रहेर मेरो शरीरले म तपाईँलाई सम्मान गर्दछु।
जो म हुँ तपाईँलाई सुम्पी दिँदछु र त्रिएक परमेश्वरको प्रेमभित्र रहेर मसँग
जो म हुँ तपाईँलाई सुम्पी दिँदछु र त्रिएक परमेश्वरको प्रेमभित्र रहेर मसँग।
मसँग भएका सम्पूर्ण सङ्गति तपाईँसँग साझेदारी गर्नेछु भनी प्रतिज्ञा गर्दै यो औँठी तपाईँलाई लगाइदिँदैछु।
भएका सम्पूर्ण सम्पत्ति तपाईँसँग साझेदारी गर्नेछु भनी प्रतिज्ञा गर्दै यो औँठी तपाईँलाई लगाइदिँदैछु। लगाइदिनु।